सरकार बन्न अझै एक साता समय लाग्ने भएकाले बालेन्द्र शाह आफ्नो टिम निर्माणमा जुटेका छन्। मन्त्री बन्न सांसदहरूको दौडधुप छ। सक्नेले बालेनसम्मै पुगेर आग्रह गरिरहेका छन्, नसक्ने हेरेको हेरै पनि छन्। धेरैको ध्यान मन्त्री परिषद कस्तो बन्ला भन्नेमै अल्झिएको छ। यो स्वाभाविक पनि हो। तर योभन्दा पनि महत्त्वपूर्ण दर्जन बढी नियुक्ति शाहले सरकार बन्ने बित्तिकै गर्नुपर्नेछ, जहाँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशदेखि राजदूतसम्मका छन्। यी नियुक्तिले समेत सरकारको आगामी 5 वर्ष कस्तो हुन्छ भन्ने दिशानिर्देश गर्नेछ। रासोपाको नेतृत्वमा सरकार बने लगत्तै प्रधान न्यायाधीश नियुक्त गर्नुपर्ने अवस्था छ। चैत 18 गते अवकाशमा जाने भएपछि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले इजलास हेर्न छोडिसक्नु भएको छ। न्याय परिषदले सपना प्रधान मल्लसहित 6 जनाको नाम संवैधानिक परिषदमा सिफारिस गरेको छ। अब सरकार बनेर सभामुख र संसदीय समिति बने लगत्तै यो नियुक्ति अघि बढाउनु पर्नेछ। रासोपाले अदालतमा दलीयकरण भइरहेको आरोप लगाउँदै आएको थियो। एकातर्फ यसको अन्त्य कसरी गर्छ भन्ने प्रश्न कायम छ, अर्कोतर्फ आफ्नै बाचापत्रमा रोलक्रमका आधारमा प्रधान न्यायाधीशको नियुक्ति गर्ने उल्लेख गरेको रासोपाले मल्ल बाहेकलाई प्रधान न्यायाधीश बनाउन सक्ने अवस्था पनि देखिँदैन। अर्कोतर्फ मल्लको विगत एमालेको राजनीतिसँग जोडिँदा बालेन अग्नि परीक्षामा छन्। यो सँगै 3 न्यायाधीश पद पनि रिक्त हुनेछ, जुन बालेनकै सरकारले नियुक्त गर्नुपर्नेछ।
न्यायालयको चाहिँ न्यायालयभित्रका जति पनि एलिजिबल क्यान्डिडेटहरू छन्, सम्भावित उम्मेदवारहरू छन्, उनीहरूलाई सेलेक्सन गर्ने, को न्यायाधीशमा जाने हो भनेर सेलेक्सन गर्ने एउटा इन्डिपेन्डेन्ट बडी, त्यसको नियुक्ति पनि इन्डिपेन्डेन्ट बनाउनु पर्यो र उनीहरूले कुनै खराब गलत गरे भने उनीहरूलाई कसरी चाहिँ दण्डित गर्ने अथवा राम्रो गरे भने कसरी चाहिँ दिने, पुरस्कृत गर्ने भन्ने पनि एउटा सिस्टम यस्तो प्रकारको हुनुपर्यो जुन चाहिँ यो दुई फङ्सनको कन्ट्रोल त्यसमा हुनु भएन।
पुरस्कृत
2079 सालको निर्वाचन सम्पन्न गराए लगत्तै दिनेश कुमार थपलिया विदा भएपछि 11 महिना यता निर्वाचन आयोग नेतृत्वविहीन छ। अन्तरिम सरकारले समेत कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीको नेतृत्वमा निर्वाचन सम्पन्न गरायो। अब रासोपाको सरकार बने लगत्तै आयोगको प्रमुख आयुक्तसहित एक आयुक्त पद खाली छ। यो नियुक्ति अब बन्ने सरकारले गर्नुपर्नेछ। यति मात्र होइन, अर्को महत्त्वपूर्ण संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एक आयुक्त पद पनि रिक्त छ। 9 महिनापछि अहिलेका प्रमुख आयुक्त प्रेमकुमार राई समेत अवकाशमा जाँदैछन्। उनी स्वयं व्हाइट बडी विमान खरिद प्रकरणमा मुछिँदा पनि अख्तियार प्रमुख भएकै कारण मुद्दा नचलाएको भन्दै चयनात्मक अभियोजन भएको विषय विशेष अदालतले भनेको छ। त्यसकारण उनलाई समेत राजीनामा दिन दबाब दिने नभए एक आयुक्त नियुक्त गर्ने मौका रासोपालाई छ। भ्रष्टाचार र सुशासनको कुरा गर्दै गर्दा अख्तियारमा हुने नियुक्तिमा ध्यान दिनुपर्ने आवाज उठेका बेला रासोपालाई समेत केही आश लाग्दा व्यक्ति नियुक्ति गर्ने मौका छ। यसबाहेक राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, थारू आयोग, मधेसी आयोग, मुस्लिम आयोग, राष्ट्रिय समावेशी आयोगमा अध्यक्ष पद रिक्त छ। तर यी सबै संवैधानिक नियुक्तिमा संवैधानिक परिषदको समीकरण महत्त्वपूर्ण हुन्छ। 6 सदस्यीय परिषदमा सरकार पक्षबाट प्रधानमन्त्री र सभामुख मात्र रहने अवस्था अनि राष्ट्रिय सभा अध्यक्ष, विपक्षी दलको नेता, उपसभामुख सबै विपक्षी हुने भएकाले बालेन संवैधानिक परिषदमै सकसमा पर्न सक्ने देखिन्छ। यसकै लागि नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग हिमचिम बढाएको चर्चा पनि छ। जे भए पनि परिषदभित्रको समीकरण समेत रासोपालाई चुनौतीपूर्ण बन्न सक्छ।
6 सदस्यीय संवैधानिक परिषदले जे जे सिफारिसहरू गर्यो र त्यो सिफारिसहरूलाई हेर्दा चाहिँ कतै गलत भयो कि, जसको कारणले गर्दाखेरि संवैधानिक परिषदले राम्रोसँग काम गर्न नसकेको हो कि, संवैधानिक निकायका नियुक्तिहरूमा चाहिँ भागभन्डाको रूपमा नभएर कम्तीमा व्यक्तिको योग्यताका आधारमा, त्यसले काम गर्न सक्ने क्षमताका, योग्यता र क्षमताका आधारमा मान्छेहरूलाई नियुक्ति गर्नुपर्छ।
भन्थ्यो। संवैधानिक निकायका विभिन्न नियुक्तिहरूको यी सबै भागभन्डा भयो।
संवैधानिक परिषदमा पनि हामीले सुधार गर्नुपर्ने जरुरी छ। संवैधानिक परिषदमा सुधार नगरेसम्म हामीले न ती संवैधानिक निकायहरूमा सुधार गर्न सक्छौँ, न हामीले चाहिँ न्यायपालिकामा नै सुधार गर्न सक्छौँ।
नयाँ सरकारको छिमेक सम्बन्ध र मित्र राष्ट्रहरूसँगको सम्बन्धबारे प्रश्न उठिरहेका बेला राजदूत नियुक्ति पनि महत्त्वपूर्ण विषय हो। अन्तरिम सरकारले आफ्नो कार्यभार र सीमा भुलेर 10 राजदूत फिर्ता बोलाए पनि नयाँ पठाउन सकेन। अब ती देशका राजदूत पनि रासोपाकै सरकारले नियुक्त गर्नुपर्नेछ। चीन, जर्मनी, इजरायल, कतार, रुस, साउदी अरब, स्पेन, बेलायत, अमेरिका र जापानका राजदूत पद रिक्त छन्। अब यी सबै राजदूत नियुक्ति रासोपाको सरकारले गर्नुपर्नेछ। यस्तो नियुक्ति चासो र रासोपाका लागि परीक्षाको विषय पनि हो। नेपाल राष्ट्र ब्याङ्कमा 2 डेपुटी गभर्नर पद रिक्त भएको छ। निलम ढुङ्गाना तिम्सिना र बमबहादुर मिश्र आफ्नो 5 वर्ष कार्यकाल सकाएर अनिवार्य अवकाशमा गएका छन्। अब त्यहाँ पनि नयाँ नियुक्ति सरकारले नै गर्नुपर्नेछ। अर्थमन्त्रीको रूपमा चर्चामा रहेका डाक्टर स्वर्णिम वाग्लेले त तत्काल डेपुटी गभर्नर नियुक्ति नगर्न र आफूहरूको सरकार आएपछि मात्र नियुक्ति गर्ने भन्दै निर्देशन नै दिएका विषय समेत सार्वजनिक भएका थिए। राष्ट्र ब्याङ्कमा रहेका 18 कार्यकारी निर्देशकमध्ये गभर्नरले 4 जनाको नाम सिफारिस गर्ने र सरकारले 2 जना नियुक्त गर्नुपर्ने व्यवस्था छ। बीमा प्राधिकरणको अध्यक्षदेखि सशस्त्र प्रहरीको आइजिपीसम्म नियुक्त गर्नुपर्नेछ। सशस्त्र प्रहरीका आइजिपी राजु अर्याल अर्को महिना अवकाशमा जाँदैछन्। थप 4 जना डीआइजी नियुक्त गर्नुपर्नेछ भने 2 जना डीआइजी लक्ष्मण बहादुर सिंह र प्रदीप पालको पदावधि थप्ने प्रस्ताव पनि महिनौदेखि गृहमै अड्किएको छ। एक वर्ष पहिले शरद ओझा पदमुक्त भएपछि बीमा प्राधिकरण पनि नेतृत्वविहीन छ। यी सबै नियुक्ति नयाँ सरकारको हातमा आएको छ। संवैधानिक नियुक्तिका सवालमा रासोपाले बाचापत्रमा उल्लेख गरेका मिठा कुरा कार्यान्वयन गर्न कानुन र संविधान नै संशोधन गर्नुपर्ने अवस्था, अर्कोतर्फ सरकार बन्ने बित्तिकै नियुक्ति गर्नुपर्ने बाध्यता र त्यसमा नयाँपन देखाउनुपर्ने व्यवस्थाका कारण रासोपाको भनाई र गराईमा अन्तर देखिन सक्ने जोखिम बढेको छ।